हेर लिर्को लगाउने बगालो परदेशको ठाउँ कसले दुःख बुझ्छ र। घर अब मिठो मिठो खायो होलान् जोइपट्टिले, ए विदेश गइआउँछ मिठो मिठो खाँदो मोट्याउँछ भन्दा भन्छन्। यहाँ किन मोट्या गाला जस्तो देखिन्छ भने उज्जारी खस्याउ एसीमा बसिन्छ, हावा खाएको खाइ चौबिसै घन्टा। कोठामा सुत्दा पनि फ्यान लगाउनु पर्ने, अनि ड्युटी जाँदा पनि एसी चलाउनु पर्ने, फोक्सिया छन् यो मासु फुल्याउँछ। अनि गाउँघरतिर एक महिना नहुँदै आइए बेला नि ए मोटो घाटो थियो अचेल त दुब्लाइगएछ फलाना पोयो अनि भन्ने हुन्छ त उज्जारी खस्या हो। त्यही भएर एसीले हो यस्ता रबडा भाँडामा भात खानु परेको छ, ए कुटुरा काटुरे पारेर ल्याउनु परेको छ च्य। अनि मिठो मिठो क्या खाँदा न उज्जारी खस्या हो, एक दुई रुपियाँ भए पनि जोइ छोराछोरीको टालो हालौँला भन्ने आइया हुन्छ परदेश। अनि ए फलानाले यति पठायो मैले पनि यति पठाउनु पर्छ भनेर यो खाउँला त्यो खाउँला भन्दा भन्दै आत्मालाई ठगेर भए पनि घर पैसा पठाउनु परेको छ। घर जोइपट्टिहरू ओहो फलाना पोइ विदेश छ भन्ने बित्तिकै ओठमा लाली आँखा परेला मिलाई भएन भने ब्युटी पार्लरतिर गई यो के पिटा जस्तो यो क्रिम दली अनि कता यिनी आँखा यिनी भिर्त भिर्त सिसा कलमले जस्ता तिनी रङ दली झम्का उज्जारी घस्या होटल जाने एकदम चिकन चाउमिन गरे मोमो गरे फेरि पानीपुरी गरे पोइका हालत यहाँ 60 डिग्रीका घाममा चाँदाबाट चुया पसिना तल कुर्कुच्चामा चुहेर तल पाइन्टमा कार लागेर हैरान छ। ए खाने तेला त्यो डिब्बा हातमा लगाउँदै तल पातामा दल्नुपर्छ कार लागेको ठाउँ। जोइहरूले यो दुःख बुझ्दिनन्। ए भुइँमा खुट्टो छैन, कानमा मोबाइल, अनि ए आउने बेला बड्डौ राम्रो मोबाइल ल्याइदिनु, मलाई यस्तो ल्याइदिनु, विदेश आएर चक्लेट ल्याइदिनु अरे। यहाँ दुःख हेर, दसैँ तिहार आयो कसले सम्झ्या छ र परदेशी दाजुभाइलाई कसैले सम्झ्या छ? हो परदेशी दाजुभाइलाई के भन्छु, जुनसुकै देशमा जानुभएको छ तपाईँहरूलाई वर्षमा कतिपटक सम्झ्यो त दसैँ तिहार आउँदाखेरि को कोले सम्झे यति मात्र विचार गर्नु होला नि, त्यही अनुसारले सामान लिएर घर जानु होला भन्छु क्या म लिर्को लगाउने। होइन भने सम्झिएको छैन भने आफ्नो कपडा लगाउनुहोस्, जोइ छोराछोरीलाई वहीँ किनिदिनुहोस्। तपाईँले लगाएको कपडा उनीहरूले मन पनि पराउँदैनन् र उनीहरूले जे जे किन्छन् घरै किन्न दिनुहोस्। अनि आफ्नो आफूले लगाउने जे छ आफूलाई चाहिने चिज मात्र लगेर जानुहोस्, एक दुई प्याकेट घर बच्चा बच्चीलाई चक्लेट लगाइदिनुहोस्। दायाँ बायाँ आफन्त नाता गोता कसैलाई नलगाउनुहोस् उज्जारी हो। मैले भने मान्नुहुन्छ भने देख्नुभयो यो यसरी खानु परिरहेको छ। मैले मात्र होइन सबै दाजुभाइले खानुपर्छ, कहिले कागतमा खानुपर्छ, कहिले प्लास्टिकमा भात खानुपर्छ, कहिले पानी हुन्न ओठ सुक्या हुन्छ, के गर्ने उज्जारी खाइछ। यस्तै छ लिर्को लगाउने परदेशीको जिन्दगी हालत यस्तो छ। ए फलाना पोइ उहाँ गएको छ, ठुलो खुट्याउँछ, हामीलाई पैसाले पत्याएनन् भन्छन्, कमाइ समाइ केही छैन, खानु त यस्तो परिगयो उज्जारी खाइछ, यही खाइन अहिले त पैसा बचाइन घर पठाउँ भन्ने आश हुन्छ परदेशीको।